फाइदा के भन्ने एउटा क्वेसन। तर अब अति नै low price with high EPS with 116%को right, so अब छोड्ने कुरा पनि बन्दैन जस्तो लाग्छ है। जे जे गर्यो ठिक छ, बाँकी कुरा हामी गर्छौँ।
आज सिन्धु बेच्नेलाई फेरि निन्द्रा नलाग्ने भयो दाइ।
मेरै बढी बिक्री भएको छ, चिन्ता नगर्नु। 16,000 10,000 बाइस छ सायद, 6,000 एक्स्ट्रा बिक्री मेरै भएको छ।
Nice nice.
अब दाइ, अब एउटा कुरा चाहिँ होइन, अब समग्र यो अब मार्केटले तपाईँको चाहिँ पहिला अब इन्ट्राडे गरे जस्तो गरिरहेको छ होइन, यस विषयमा दाइको के छ राय? आज यो छुट्टै अब एउटा चाहिँ मार्केटकै विषयमा समग्र सुनौँ न दाइ, हाम्रो स्क्रिप्ट त छँदैछ।
एउटा कुरा म भनौँ डनजी, तपाईँहरूले कति महसुस गर्नु भएको छ छैन, अब पहिला जस्तो बुल चल्दैन।
हो, एकदम राइट कुरा।
पहिला जस्तो तपाईँले सोच्नुहुन्छ कि पुरै समग्र मार्केटलाई यहाँबाट यहाँ पुर्याइदिन्छ, त्यो हुन्न। अब मात्र खेलाडीको हातमा आइसक्यो गेम। मार्केट ठुलो भयो, पर्चेजिङ पावर सीमित भयो, मार्केटबाट कम्पनीहरूले पैसा लगेका लगै छन्। सो जो तपाईँको पन्टर जसलाई भन्छौँ हामी प्लेयरहरू, उनीहरू हेल्पलेस हुँदै गइरहेछन्, उनीहरूको अझै पर्चेजिङ पावर तल हुँदै गइरहेछ, मैले जे हेरिरहेको छु है।
हजुर
जसले गर्दा अब अझै तपाईँको महत्त्व पहिला जति थिएन खेलाडीको, त्योभन्दा बढी खेलाडीको महत्त्व भयो हो। पन्टर भनिन्छ those who play the game है तपाईँको, र तपाईँको खेलाडी भनेको जसले खेलाइरहेछ, बुझ्नुभयो है उमेशजी?
हजुर हजुर,
सो मैले यही भने, यो अझै तपाईँको यो अहिलेको अवस्थामा अहिले जुन तपाईँले भन्दै हुन्छ नि कि मार्केट ठुलो भयो, अब एकजनाको हातमा हो, एकजनाको हातमा मार्केटमा केही पनि छैन, तर एकजनाको हातमा एउटा स्क्रिप्ट त छ।
त्यो त एकदम मैले भन्दै आएको कुरा हो दाइ होइन।
र हो
दाइसँग हामीसँग यस्तो प्लेयर हुनुहुन्छ जसले चाहिँ एउटा स्क्रिप्ट एक्लै हाँक्न सक्नुहुन्छ। अब त्यो भएपछि हामी अलिकति सेफ साइड छौँ अरू स्क्रिप्टमा भन्दा होइन।
एउटा स्क्रिप्ट होइन डन सर, एउटा सेक्टर।
होइन अजय सर, तपाईँ त्यति भित्र नजानु न, अहिले त्यति भित्र नजानुहोस्। तपाईँ अहिले अब सम्झिनुहोस्, एउटा स्क्रिप्ट भनेर सम्झ्यौँ हामी, एकचोटिमा एउटा स्क्रिप्ट एउटा मजाले चाहिँ तपाईँको एउटा सस्टेनेबलमा चाहिँ पुऱ्याउन सक्ने क्षमता भएको चाहिँ अब धेरै ठुलो नजाउँ होइन। अब त्यो गर्न अब त्यसमा त्यो हुनसक्ला, हाम्रो अल्ट्रा लो क्याप चारवटा हुनसक्ला, पाँचवटा हुनसक्ला, भोलि पर्सि अब अरू अरू पनि हुनसक्ला होइन। अब त्यो समयले बताउँछ। र यसमा चाहिँ अब साथीहरूलाई अब दाइले स्ट्रङली भनिसक्नु भएको छ, तपाईँहरूले कुनै पनि यो प्राइजमा कसैले पनि पछुताउनु पर्दैन भनिसके पछाडि अब हजुरहरूमा कन्फिडेन्स कस्तो आउनुपर्छ भन्ने कुरा चाहिँ अबको दिनहरूले जनाउँछ जस्तो लाग्छ है दाइ। 2500 पुगेका स्क्रिप्टहरू तपाईँको 1500-1600 पुगेका स्क्रिप्टहरू 1900 होइन, 1100 1200 1300मा छन्। अब त्यो भनेको तपाईँको लगभग तपाईँको 50% जति बिलोमा छ। अब त्यसमा तपाईँको एक्सपेक्ट 30% 40% त पक्का पनि राख्न सकिन्छ, नराख्दा पनि।
हो
र अब हायर हाई भन्ने कुरा त अब दाइले भन्नै सक्नु भएको छ। अब यो हाम्रो स्क्रिप्ट हो, हाम्रो चाहिँ कम्युनिटी दह्रो हुँदैछ, अब यसमा चाहिँ हामी सबैजना स्ट्रङ हौँ भन्ने कुरा त दाइले एकदमै त्यो पार्टिकुलर उहाँले आफै गरिराख्नु भएको छ होइन। अब यस कुरामा सबैजनाले चाहिँ एउटा चाहिँ आफ्नो कन्फिडेन्सलाई यदि बढाउने हो भने पक्कै पनि हामी छिटै नै माथि जानेछौँ जस्तो लाग्दैछ है मलाई चाहिँ।
हो, पक्कै पनि। तर कृष्णजी माथि आउनुहोस् नि।
हेलो नमस्ते, जय सियाराम।
ओ जय सियाराम, तपाईँ माथि नै हुनुहुन्छ। जय
माथि नै छु त सर।
नै हुन्छ।
छोड्नुभयो आजकल हामीलाई देख्न छोड्नु भएको छ क्या त्रिशा सिस्टर।
नहेर्नु।
त्यस्तो होइन के, आज मैले के भन्दै थिएँ दिपेन्द्र सर, हजुरलाई थाहा छ
यो हेर्नुहोस् त, नयाँ किसिमको फोनिक्सले के लेख्छ, दाई I wanna marry you. अब दाई पनि लेख्छ, I wanna marry you पनि लेख्छ।
आमा, त्यो हजुरलाई त केटीहरूले मन पराउँदा मात्रै केटाहरूले पनि मन पराउन थालेछ नि त अनि।
यो केटा हो? ए
अनि
फेक आइडी हो दाइ, फेक आइडी हो।
आमा, के हो यस्तो?
होइन, फेक आइडी।
होइन, अघि हजुर त्यहाँ कता बिजी हुनुहुन्थ्यो अनि सबले क्या तिनवटा सेक्टरको मात्र कुरा गरिराख्नु भएको थियो होइन, सिन्धुको चाहिँ कुरै गर्नुहुन्न होइन। मलाई टेन्सन भएको थियो क्या, कसैले त्यो सिन्धुको पनि नाम लिइदिए हुन्थ्यो। तर आज चाहिँ मलाई यस्तो मजाले निन्द्रा लाग्छ दिपेन्द्र सर, तपाईँको मुखबाट मुखार बिन्दुबाट राम्रो कुरा सुन्न पाइयो होइन, आशा जागेको छ।
म भोलि हेरौँ भने भोलि थाहा हुन्छ होइन।
मलाई त झन् लाइभमा आएर जेनिसा भन्नुभयो हजुर भने एकजना साथीले, त्यो लाइभमा सिन्धुको कुरै गर्दैनन्, जाउँ न तपाईँ जाउँ। ए भाइ म आफै पीडित भइरहेको छु, के भन्नु होइन।
यो हाम्रो तल हाम्रो बिनु सिस्टर हुनुहुन्छ नि, बिनु सिस बिचरा हाम्रो बिनु सिस पनि हो नि, कति टाइमदेखि हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ।
मेरो पनि डेन्जर वेट छ नि यार।
अरू त बोल्नु भएन। डन्जी
हजुर हजुर।
कति 17% खानुभयो, 17% प्रफिट।
पुरा डाटा लिएर राखेको छ तृष्णाले।
मेरो त घाटा खातामा आउनु बित्तिकै घट हो।
अब चाहिँ यस्तो दिपेन्द्र सर, डन्जीले घुम्टो के भन्छ त्यो फड्को मारेर त्यो सिन्धुमा आइपुग्दा चाहिँ हामी दिनु हुँदैन नि, डन्जीले धेरै खाइसक्नु।
अब यसो नि
डन्जी अब 3 दिन लाग्छ डन्जीलाई यता हुन, हेर्नुहोस्
3 दिन लाग्छ, 3 दिनसम्म हामी सर्किट खाइसक्नुपर्छ है, 3टा सर्किट।
3 दिनसम्म हामी कति खाने त्यो हाम्रो हातमा छ। तर अब भोलिको त जति जति मलाई थाहा छ त्यति भनिसक्यो।
अब डन्जीलाई फ्लप खुवाउनु पर्यो अब सब मिलेर।
अब
ल यो पटक डन्जीलाई
हो
के थाहा भोलि नै बा सिन्धु बाई गर्छ कि दाइ?
भोलिको लागि आज तपाईँले युज गरिसक्नु भयो नि फन्ड,
आज किनिसक्नुभयो त हजुरले?
होइन, मसँग अरू पनि त हुन सक्ला।
उधारो अब लिनु पर्यो जोकर।
अब
म त कस्तो अलक्षिणी छु कि क्या हो, खातामा आइसक्दा घट्छ। म त अलक्षिणी।
पहिला मलाई पनि त्यस्तो लाग्थ्यो, म जब सानो थिएँ नि सेम मलाई लाग्थ्यो कि साला के हो, मैले किन्न बित्तिकै घट्दो रहेछ, मैले बेच्न बित्तिकै बढ्दो रहेछ।
जेनिसा सिस्टर,
दिपु सर सुन्स्यो न, आज मैले ज्योतिषी हेरेर आएको टेन्सन भएर।
ला
दिपेन्द्र सरको भेट भएछ जेनिसाको, ज्योतिषी हेरायो भनेपछि।
यत्रो दिपेन्द्र दाई अगाडि हुँदा हुँदै जेनिसाले फेरि कहाँबाट यस्तो पनि हुन्छ।
के भन्नु थाहा छ ज्योतिषीले साउनदेखि तिमी मालामाल हुन्छौ भन्यो। कसम साउनमा मेरो बर्थडे हो होइन, मेरो पुरै चेन्ज हुन्छ अरे सब कुराहरू, एक्साइटेड छु म त।
तिमीलाई म भनौँ एउटा इजी तरिका,
यहाँ भन्छौ
तिमी 11,000 रुपियाँ मेरो ई सेवामा पठाइदेऊ, म तिम्रो लागि पूजा गरिदिन्छु, तिम्रो भोलिदेखि मालामाल भइहाल्छु।
जेनिसा सिस्टर, जेनिसा सिस्टर,
कस्तो खालको पूजा गर्नुहुन्छ नि अब?
हालिदिइहाल्नु है, हालिदिइहाल्नु, अहिले भर्खरै मौका छ, हालिदिइहाल्नु।
जेनिसा,
हजुर
जेनिसा सिस्टर सुन्नु न, तपाईँले दिपेन्द्र सरलाई चिनेको कति भयो, सङ्गत गरेको कति भयो? एउटा कुरा सोध्छु म, भन्नु त।
धेरै भइसक्यो।
यति जेलसम्म पनि सरलाई नबुझ्नु त तपाईँको कमजोरी हो नि त, अझै पनि घाटा खानु त तपाईँको कमजोरी हो।
अब उहाँ चाहिँ यस्तो यस्तो तिर्सना म्याम, उहाँ चाहिँ अब ज्योतिषको नाममा अब उहाँ अहिले दिपेन्द्र दाई हाम्रो चाहिँ अब नेपालकै एउटा राम्रै ज्योतिषमा पनि आउनुहुन्छ। उहाँले चाहिँ विदेशीहरूको समेत हातहरू हेर्नुहुन्छ होइन।
यस्तो बुझ्नु नबुझ्नुको कुरा सुन्नु
अब तपाईँले
सुन्नु न, ल पहिले भन्नुहोस् न।
जेनिसालाई विश्वासै छैन मेरो ज्योतिषमाथि।
यस्तो यो ज्योतिषी सोतिषी त कुरा छोडिदिउँ होइन, जो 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 उहाँलाई हात देखाउँछ त्यो आफै मूर्ख हो होइन।
दाइ के हो यो?
म राम्रोसँग चिन्छु कि उहाँलाई, उहाँ कस्तो हुनुहुन्छ भनेर। तपाईँहरूले भन्दा
जेनिसालाई
यो
अलिक राम्रोसँग चिन्छु।
भनेको मैले, जेनिसा, जेनिसा,
चाहिँ अति भयो क्या, फेरि यो चाहिँ अति भयो क्या।
एकछिन त्रिसना सिस्टरको
जेनिसा सुन्नु न, यत्रो सङ्गत गरेर, यत्रो होइन के भन्छ सेयर मार्केटको किङसँग सङ्गत गरेर लसमा छु भन्दा त सुहाउँदा पनि सुहाएन के सुन्नलाई। ऊ
एउटा कुरा चाहिँ
मसँग सङ्गत गरेर गएर किन्छ एसएमबी, अनि के गर्नु मैले?
डन्जी जस्तो हुनु पर्यो के, डन्जी जस्तो।
नो नो नो, एउटा कुरा म क्लियरली भन्छु होइन, म उहाँको स्टकमा उहाँकै डिसिजनमा चल्छु क्या, अरू स्टकमा मेरो डिसिजनमा चल्छु, तर उहाँको स्टकमा
ला कुरो खोल्यो, पोल खोल्यो है दिपेन्द्र सर, के हो?
सुन्नु, उहाँकै डिसिजनमा चल्छु, किनकि मसँग ट्रेडिङ गर्ने त्यस्तो भयङ्कर नलेज छैन, किनकि म स्टकमा आएको धेर भएको छैन। अब म बिस्तारै सिक्दैछु, पछि त म राम्रै हुन सक्छु होला। पढाइको मात्र नलेज भएर हुँदैन नि त, एक्सपिरियन्स पनि चाहियो नि त, त्यो हो के कुरा। म अरू
अब यस्तो क्या, यस्तो तिर्स के अरे हाम्रो जेनिसा म्याम जस्तै बुझ्नुपर्ने कुरा, जस्तै अब हाम्रो दिपेन्द्र दाई पनि एउटा चाहिँ ज्योतिष विज्ञान हेर्नुहुन्छ होइन, त्यो अर्को चाहिँ तपाईँको गुरु पनि ज्योतिष विज्ञानै हेर्नु हुन्छ।
कल्पनाजीले 11,000 रुपियाँ हाल्ने रे। ल ल ल, मालामाल बनाइदिन्छु, पूजा भोलि गरिदिन्छु, झ्यापै मेरो सेवा नम्बर दिन्छु।
के हो?
अनि सुन्नु न।
भोलि आउँछु म अफिसमा लिएर 1000।
यहाँ सुन्नु न, गलघाट।